र यहाँ यति धेरै फलिरहेको छ। अम्बक चाहिँ अत्यन्त धेरै फलेको छ। यसरी गोडमेल भएका छन् चट्टसँग। ल
यो त स्वर्ग बनेको छ।
2 वर्षमा होइन दाइ?
हो, स्वर्ग। यो फाट्दाखेरि थोरै मात्रै जिउ दुखेको होइन यार, भाले खाइन्जेल भएको।
होइन? ओहो। दर्शक महानुभाव, यो भिडियो हेर्दाखेरि यो घर यस्तो बन्दाखेरि अचम्म लाग्छ तपाईँलाई स्वाभाविक रूपमा, तर यो घर साँच्चै भन्नुपर्दा यति राम्रो, यति सुन्दर बनेको छ। आदरणीय दर्शकवृन्द, यो खर्दु र निशाने खोला सर्दुको यो मुहान भन्दा तल यो चाहिँ सङ्गम स्थल हो। यो यहाँनिर चाहिँ खानेपानीको ट्याङ्की बनाउने भनेर मेयर हर्क साम्पाङको एउटा अभियान छ। यो अभियानमा अहिले जुटिरहेका श्रमदान गर्नेहरूको भिड हो यो। दर्शक महानुभाव, अहिले यो दृश्य हेरेर कति धेरै परिवर्तन आयो भन्ने तपाईँलाई लाग्न स्वाभाविक हो, किनभने अत्यन्त गजबको परिवर्तन आएको छ। र यतातिर यस्तो दामी शौचालय बनेको छ। यहाँले यो ठाउँमा चाहिँ धेरै घुम्न आएर तपाईँको चाहिँ दिसा पिसाब गर्छन् र फोहोर बनाउँछन् भन्ने जुन खालको एउटा भनाइ छ त्यो होइन। यहाँ चाहिँ शौचालय बनेको छ। यति साह्रो लटरम्म फलेका छन् दर्शक महानुभाव यो भोगटे बिरुवाहरू त त्यति नै धेरै फलेको अवस्था, हरियाली नै छ।
चोरी भएकै हो नि, किनभने हामीले जब एकचोटि सफा गरेर गएको थियौँ त्यतिखेर राम्रै थियो।
केरा हजुर
अनि फेरि नेक्स्ट दिन आउँदाखेरि झुलेको थियो क्या, त्यो सायद भारी भएर झुलेको होला, झुलेको थियो।
छैन,
अनि त्यसपछि फेरि नेक्स्ट टाइममा आउँदाखेरि थिएन।
थिएन
हजुर।
चाहिँ रुख बिरुवा अलिकति यहाँ मान्छेहरू आउँदाखेरि अलिकति बस्ने सस्ने यसो घुम्न एउटा पर्यटकीय यसो एउटा धरानको एउटा गन्तव्य देखियो।
भनेको यहाँ। ल हेर्नुहोस्, अब कञ्चन पानी निक्लेर यसरी बगिरहेको छ। यो कतैबाट खोलाबाट आएको होइन। र यो केरा यसरी काटिएको छ। यो केरा चोरी भएको रहेछ। जुन चाहिँ हाम्रो खुसीले भनेअनुसार चाहिँ यति ठुलो पानी श्रम संस्कृति पार्क क्षेत्रमा पलाएको छ। जताततै पानी निस्कियो अब चाहिँ। नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेर्नुभएको सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर यहाँ देखिरहनु भएको छ नि, अम्बक फलेको छ। यो श्रम संस्कृति पार्क क्षेत्रको बोट बिरुवाहरू यसरी हुर्किरहेका छन् र यो बोट बिरुवालाई यसरी उहाँहरूले यहाँ काम गर्ने दिदीबहिनीहरूले चिटिक्क घरको फुलबारीभन्दा राम्रो गोड दिनुभएको छ, गोडमेल गर्नुभएको छ, झार उखेल्नु भएको छ र हरियाली भएको छ यतिखेर पानी परेर र खोला सुसाइरहेको छ। यतातिर यसरी बिरुवाहरू चाहिँ उहाँले गोडमेल गरिरहनु भएको छ। वास्तवमै भन्नुपर्दा नि अत्यन्त गजबको परिवर्तन यहाँ देखिएको छ र यो परिवर्तन हेर्दा लाग्छ निकै रहर लाग्दो परिवर्तनहरू यहाँ देखिरहनु भएको छ नि। यस्तो बिरुवाहरू हुर्किरहेको छन्, यति ठुल्ठुला बिरुवाहरू छन्, अमला, आँप, लिची सबै सबै हुर्किरहेका छन् दर्शक महानुभाव। दर्शक महानुभाव, अब यो बिरुवाहरू हेर्दै र बिरुवा गोडमेल गर्ने आज बबिता दिदीको विशेष गरेर बर्थडे जन्मोत्सव रहेछ र यहाँ उहाँहरू यसरी काम गर्दा गर्दै जन्मोत्सव यहाँ मनाउनु भएको छ उहाँहरूले। रमाइलो भयो। हामी पनि पार्टिसन भएर फर्किँदैछु म। र यहाँ यति धेरै फलिरहेको छ, अम्बक चाहिँ अत्यन्त धेरै फलेको छ। यो बिरुवाहरू हेर्दाखेरि है आमामामा यस्तो दामी देखिएको छ। यति धेरै बिरुवाहरू यति मजाले हुर्किरहेका छन्। म बिरुवा घारीतिर जान्छु आज। ल हेर्नुहोस्, यसरी गोडमेल भएका छन् चट्टसँग। ल ओहो, ल हेर्नुहोस् त, यो अमला, यो जामुन, आँप, विशेष गरेर आँप धेरै छन् र अम्बक पनि छ। यति गजबले यो श्रम संस्कृति पार्कमा बिरुवाहरू हुर्किरहेका छन्। जुन यो बिरुवाहरू रहर लाग्दो, लोभ लाग्दो छन्।
हिजो यहाँ बनमाराले ढाकेको डरलाग्दो एउटा जङ्गलभन्दा पनि घारी थियो, घारी आज यस्तो थियो। दाइ कस्तो बन्यो 2 वर्षमा होइन दाइ?
यो त स्वर्ग बनेको छ। हो स्वर्ग। यो फाड्दाखेरि थोरै मात्रै जिउ दुखेको होइन यार, भाले खाइन्जेल भएको।
होइन? ओहो, कस्तो गजबले हुर्किएछन् होइन दाजु?
पुरै स्वर्ग जस्तो भइराखेको छ। त्यही भएर त यहाँ आउँ आउँ लाग्छ त क्या। बाउले किनेको भैँसीभन्दा आफूले बाटेको दाम्लाको माया अरे नि त। त्यही भएर आउँ आउँ लाग्छ कि यतातिर।
त्यो भएर पनि हेर्नु जङ्गलहरू फाँडेर होइन, झोर जङ्गल हटाएर होइन दाइ, बिरुवा एभोकाडोहरू हुर्किरहेछ, अम्बक चट्ट फलिरहेछ होइन।
हो हेलो,
यो बिरुवाहरू कस्तो मजाले हुर्किरहेका छन्।
कस्तो छाती दुख्ने होइन, चक्कर लागे कस्तो हुने, हल्का नहुने त्यस्तो भइराखेको थियो।
ल हेर्नुहोस् त, ओहो ल यति गजबको यो यति राम्रो अम्बकहरू हुर्किँदैछन्। श्रम संस्कृति पार्क क्षेत्रको पानी परेपछि यो बर्खा लागेपछि आएको एउटा परिवर्तन गजबको छ दर्शक महानुभाव।
आमाको मात्रै
यसरी अम्बक फलिरहेका छन्।
आमाको मात्रै कुरा त म बचाउनु पाउँदैन है।
यो माछापुच्छ्रे क्षेत्र हरियाली भएको छ, तर काहीँ काहीँ क्षति भएको छ, पाइपहरू चुटिएका छन्। त्यो अहिले भर्खरै बनाइसकेर हाम्रो खानेपानीको टिम फर्किरहेको छ, बिरुवाहरू हुर्किरहेका छन्। दर्शक महानुभाव, यतिखेर म यहाँ यतातिर छिरेँ। ल हेर्नुहोस् बिरुवाहरू, ओहो झन्डै लडियो, कत्रो कत्रो भएका छन् बिरुवाहरू। ल विशेष गरी यो ठाउँमा हरियो सर्प हुन्छ। यहाँ एउटा आउँदैछ फेरि अहौ गर्दै। कहाँ हिँडेको?
लेखेको चरी कठैबारी उकालोमा हिँडेको।
बेर छैन, यो के गर्नु हिँडेको यहाँनिर?
एक्लै
एक्लै नि।
अनि खै भयो?
दर्शक महानुभाव, यो बिरुवा यस्तो अवस्थाको छ कि बिरुवा दर्शक महानुभाव, यहाँ म यहाँलाई देखाइरहेको छु। तेरिका यो वर्ष रोपेका, यो गत वर्ष रोपेका, 1.5 वर्ष अगाडि रोपेका यी बिरुवाहरू मभन्दा ठुलो ठुलो छन्। म यसरी यहाँलाई लिएर हिँडिरहेको छु। श्रम संस्कृति पार्कको बिरुवाहरू यसरी हुर्किँदैछ है। अबको केही समय पछाडि ल मभन्दा ठुला ठुला बिरुवाहरू भएन टिका रुखहरू। यहाँ हाम्रो दाजु धम्माधम के गर्दै हुनुहुन्छ कुन्नि, ढिकी जाँतो छ यहाँ। ओहो ढिकी जाँतो के कुटिन्छ दाजु यहाँ?
धान रोपिँदैछ हेर्नु, धान धान
दाजु के छ अनि बिरुवाहरू कस्तो छन्?
बिरुवा राम्रो छ है।
दाजु तपाईँ त यहीँ जन्मेको मान्छे भन्दाखेरि यहीँ होइन फुस्रे। यो ठाउँ दाइ पहिला कस्तो थियो दाजु?
यो ठाउँ त झाडी झोर जङ्गल नि।
यो घर कस्तो थियो भन्नुहोस् त दाजु एकचोटि
घर त भत्किएको पुरेर खोलाले पुरेर भत्काएर निकालेको हो नि त यो त।
है।
हजुर,
ओहो यहाँसम्म आएको थियो दाइ खोला?
खोला त यो खोलासँग यस्तै आएको त, बाङबुङ पुरेको हो नि त पहिले त खोला आएको।
ओहो पहिला यहाँसम्म खोला आएको रे। यो घर कस्तो थियो भन्ने कुरा म यहाँलाई अलिकति अहिले बनेको दृश्य देखाउँछु, अनि त्यस पछाडि यो घर कस्तो थियो भनेर म तपाईँलाई अलिकति जानकारी दिनेछु। यो आरा धरान क्षेत्र यो यस्तो भएको छ अहिले, र यो घर हेर्नुहोस् है, अहिले यति राम्रो घर बनेको छ। र यो 2 वर्ष अगाडि खिचेको एउटा भिडियो छ मसँग, र यो भिडियो हेर्नुहोस्, यो पुरानो भिडियो कस्तो रहेछ यो घर आज यो अवस्थामा पुगेको छ। र हेरौँ यो भिडियो।
एक्लै हानेर
दर्शक महानुभाव, यो भिडियो हेर्दाखेरि यो घर यस्तो बन्दाखेरि अचम्म लाग्छ तपाईँलाई स्वाभाविक रूपमा, तर यो घर साँच्चै भन्नुपर्दा यति राम्रो यति सुन्दर बनेको छ। र यो चाहिँ यहाँले देखिरहनु भएको छ।
जुन डोनेसन गर्ने डोनेट बाई भनेर यसो लेख्नु भएको छ, उहाँले गर्नुभएको हो। र यो यसरी चट्टसँग यो बनेको छ। अब म अलिकति यहाँका आज पुरानो भिडियोहरू सम्झाउने छु यहाँहरूलाई। जुन चाहिँ यो निशाने क्षेत्र, यो ठाउँ यस्तो छ र यहाँ यति सुन्दर यतिखेर ट्याङ्की बनेको छ। यो ट्याङ्की भएको क्षेत्र अहिले यहाँ चाहिँ 1,38,000 लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की छन्। साँच्चै राम्रो ट्याङ्की बनेको छ र यो ट्याङ्कीबाट अहिले 24 घन्टा यतिखेर स्वस्ति गचकमा खानेपानी झरिरहेको छ। र आज पानी परेपछि त्यतातिर जाने अवस्था नै छैन। तर यो ठाउँ हिजो कस्तो थियो भन्ने कुरा म एकचोटि सम्झाउँछु यहाँलाई, एकचोटि म यो दृश्य देखाउँछु। र जुन चाहिँ आजभन्दा करिब करिब 1.5-2 वर्ष अगाडिको पुरानो भिडियो र यो ठाउँमा के थियो कस्तो थियो भन्ने कुरा यहाँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यो ठाउँ अहिले यस्तो छ। यही बाटो हो ओह्रालो। यहाँ पुरै मानिसहरू चाहिँ यहाँ रहेर चाहिँ काम गर्नुभएको थियो भने यो माथि पाइप झुन्डिएको पल्लोपट्टिको भिड यति धेरैजनाको चाहिँ ठुलो समूहले यहाँ काम गरिरहेको छ। यो दृश्य हेरौँ, पुरानो यो भिडियो।
दर्शक महानुभाव, अहिले यो दृश्य हेरेर कति धेरै परिवर्तन आयो भन्ने तपाईँलाई लाग्न स्वाभाविक हो, किनभने अत्यन्त गजबको परिवर्तन आएको छ र यो क्षेत्रमा थुप्रै थुप्रै वृक्षारोपण गरिएका छन् र यतिखेर त्यो बिरुवाहरू बाँचिरहेका छन् र त्यो बिरुवा फैली पनि रहेको छ, हुर्की पनि रहेको छ। यो दृश्य देखाउँदै म आएँ र यो घरसम्म आएँ र यो घरको पुरानो अवस्था पनि मैले यहाँलाई जानकारी गराएँ। र वास्तवमै भन्नुपर्दा हिजोको त्यो दिन र आज कति फरक भएछ भन्ने कुरा यहाँले भिडियोमा देखिहाल्नु भएको छ। र म यतातिर जान्छु, यो रोपिएका बिरुवाहरू देखाउँदै म तपाईँलाई श्रम संस्कृति पार्कको प्रवेशद्वारसम्म पुर्याउनेछु आज। ल हेर्नुहोस् त, यो घर यस्तो बन्यो, यतातिर धुवाँ निस्किरहेको छ भनेपछि यहाँ केही अहिले स्टोर रुमको रूपमा यसलाई प्रिपेयर गरिँदैछ होला। र यतातिर यस्तो दामी शौचालय बनेको छ। यहाँले यो ठाउँमा चाहिँ धेरै घुम्न आएर तपाईँको चाहिँ दिसा पिसाब गर्छन् र फोहोर बनाउँछन् भन्ने जुन खालको एउटा भनाइ छ त्यो होइन, यहाँ चाहिँ शौचालय बनेको छ। र अब यतातिर लान्छु यहाँलाई यो पुरानो खानेपानीको ट्याङ्की, यो कति वर्ष अगाडिको ट्याङ्की हो थाहा छैन। यो ट्याङ्कीमा गत वर्ष सङ्कलन गरिएका बिरुवाहरू यसरी राखिएका छन्। यो चाहिँ अहिले यो हप्ता मात्रै सोमबारको दिन मात्रै करिब 2000 बिरुवा रोपिसकिएको छ। र अब यो सबै यहाँनिर रिठा, पत्रास, रुद्राक्षका बिरुवाहरू छन् र यो बिरुवा रोप्ने तयारी छ। र यतातिर अरू त्यति मात्रै नभएर यहाँ बिरुवाहरू हुर्किँदै गर्दाखेरि बिरुवाहरू पनि उम्रिरहेका छन्। यो टाँकीको बिरुवा चाहिँ लगेर पोलिथिनमा राखिएको छ र अहिले पोलिब्यागमा राखेर चट्टसँग यसलाई व्यवस्थापन गरिँदैछ बिरुवाहरू। ल हेर्नुहोस् त, यस्तो गजबको छ। म आज यहाँलाई यो श्रम संस्कृति पार्कको पछिल्लो अवस्था र फेरिँदै गरेको यो क्षेत्रको बोट बिरुवाहरूको दृश्य देखाउँदैछु। यो मैले अस्ति पनि देखाएको थिएँ, हेर्नुहोस् त ल, यति साह्रो लटरम्म फलेका छन् दर्शक महानुभाव यो भोगटे बिरुवाहरू त त्यति नै धेरै फलेको अवस्था, हरियाली नै छ। यो सबै खरिद गरेको होइन र श्रमदानमा आउनुभएका श्रमदाता आफैले चाहिँ उहाँहरूले ल्याउनुभएका यी बिरुवाहरू यसरी हुर्किएका हुन् दर्शक महानुभाव। ल हेर्नुहोस्, त्यो गजबले बिरुवा हुर्किरहेको छ। यो गेग्रान, यो बहाव, यो ठाउँमा आज यति राम्रो गरी बिरुवाहरू हुर्किरहेका छन्। ल पाखाभरि भित्ताभरि यसरी बिरुवा हुर्किरहेको अवस्था छ। यतातिर हाम्रो दिदीबहिनीहरू धमाधम केही काम गरिरहनु भएको छ। यो टोली फुल गोड्दै गोड्दै खुसी, नमस्ते, फुल गोड्नु धमाधम। ओहो नमस्ते। आज यहाँको टिम लिडर चाहिँ समला हो।
सबैजना दादा।
ल फुल गोडाइ छ। यो फुल कस्तो फुल छ यो?
दाजु यो पहिलो फुल छ। फुल त यस्तो यस्तो फुल्दो रहेछ।
ए यस्तो फुल छ। ए भनेपछि यो पनि बाक्लो भयो जस्तो देखिन्छ तर
यो बाक्लो भएर खै छाडेको, तर पनि बाक्लै छ।
ओहो। अनि हिजो समला पारी कसरी गयो त्यत्रो बाढीमा? म छक्क परेँ।
पानी पर्नुभन्दा अगाडि बसेको थियौँ दाइ,
अनि आउँदा चाहिँ छेउछेउ भित्ता भित्ता गयो
आउँदा एकजना दाइले तारिदिनु भयो।
है। आज त सकिँदैन।
आज सकिँदैन दाइ, हाम्रो सबै जुत्ताहरू उतै छ, अनि आज यतै गरेको।
ओहो भनेपछि आज समलाको एरियामा, यो समलाको एरिया हो नि त होइन, समला बहिनीको एरियामा यसरी फुल गोडिँदैछ दर्शक महानुभाव।
हजुर।
बिरुवाहरू फुलहरू गोडिँदैछ। धेरै फुलका बिरुवाहरू यसरी हुर्किएका छन् भने अत्यन्त गजब। आमा मच्छर कति धेरै रहेछ फेरि है। खुसी साँच्चै चोरी भएकै हो
चोरी भएकै हो नि, किनभने हामीले जब एकचोटि सफा गरेर गएको थियौँ त्यतिखेर राम्रै थियो, अनि फेरि नेक्स्ट दिन आउँदाखेरि झुलेको थियो क्या, त्यो सायद भारी भएर झुलेको होला, झुलेको थियो।
केरा? हजुर छैन,
अनि त्यसपछि फेरि नेक्स्ट टाइममा आउँदाखेरि चाहिँ थिएन।
थिएन।
हजुर दुई।
भनेपछि कति घारी चोरी हो?
दुई तिन गाडी होला हौ त्यहाँनिर, थुप्रै थियो हौ।
निकै ठुल्ठुलो घारी थियो नि होइन?
थियो नि, अँ ठुल्ठुलै थियो नि।
ओहो
होइन होइन, त्यो घरमा लगेर खाने होइन नि त, त्यो बोटमै पकाउने म त्यसकै मतलब नै त त्यहाँ राखेको हो नि त, रोपेको हो नि त। त्यो घरमा लाने खाने चाहिँ हामी नै होस् चाहे कोही कोही नै होस्, त्यसरी लाने होइन नि त।
अह
उनीहरूले अघि
त्यो घरमा लगेर खानुको लागि चाहिँ रोपेको चाहिँ होइन। अनि हाम्रो भनाइ चाहिँ के भन्दाखेरि अब त्यही बोटमै पाकेर चराचुरुङ्गीले पनि खाने हुन्छ।
खाओस्,
अनि अब हामी काम गर्ने अब थुप्रै आउनुहुन्छ नि त बाहिरदेखि, उहाँहरूले पनि खानुहुन्छ, यसो हेर्दाखेरि आहा पाक्यो भन्ने खालको हुन्छ नि त। त्यस्तै हुँदैन।
खतम पो बनाएछ हो नि।
हजुर। अनि त्यो अस्ति चाहिँ बिचरा हाम्रो राजु सर हुनुहुन्थ्यो, उहाँले चाहिँ तोक्चे लगाउनु भएको थियो त्यहाँनिर, मैले पनि हेरिरहेको थिएँ।
ए
अनि लगाउनु भएको थियो, अनि चोरी नै भएको हो नि त्यो त, चोरी नै भएको थियो।
भनेपछि चोरी नै भएको रहेछ है। एहे हस् खुसी, thank you. दर्शक महानुभाव, श्रम संस्कृति पार्कमा घना जङ्गल भएको फुलहरू यसरी गोडिँदैछ, यहाँले देखिरहनु भएको छ। यहाँ यतिकै राम्रो शशि शाह हुनुहुन्छ, उद्योग वाणिज्यसँग आबद्ध हुनुहुन्छ। नमस्कार, आज श्रम संस्कृति पार्क घुम्नुभयो, कस्तो लाग्यो?
नमस्ते। हजुर, रमाइलो लाग्यो, राम्रो लाग्यो।
के रहेछ त्यस्तो?
अब अलिकति यहाँनिर चाहिँ रुख बिरुवा अलिकति यहाँ मान्छेहरू आउँदाखेरि अलिकति बस्ने सस्ने यसो घुम्न एउटा पर्यटकीय यसो एउटा धरानको एउटा गन्तव्य देखियो।
भनेपछि हिजोको यो ठाउँ र आज कति फरक पाउनुभयो यहाँले चाहिँ?
हिजो र आज धेरै फरक छ नि।
तपाईँ त यहीँको मान्छे, यहाँ आइरहनुहुन्थ्यो होइन, त्यतिखेरको यो कस्तो थियो एकचोटि इमेजिन गर्न सम्झिनुहोस् त।
हजुर हजुर, त्यति बेला त ढुङ्गा र बालुवा मात्र थिए, ढुङ्गा बालुवा अब जङ्गल थिए।
अनि बनमारा, हजुर,
अब अहिले आएर चाहिँ अब धेरै व्यवस्थित भएको छ। अब रुख बिरुवाहरू प्लान्टेसनहरू, अब यहाँ बस्ने सस्ने यसो ड्राई पिकनिकहरू आएर बसेर खाने खालको पनि भएको छन्। मान्छेलाई एउटा टुरिस्ट स्पट पनि भएको छ।
भनेपछि धरानको पर्यटनमा यसले कतिको साथ देला?
अब अघि भर्खरै मैले त्यहाँ गेटमा पनि बुझेँ होइन, के कति मान्छेहरू आउँदो रहेछ, के रहेछ, कसो रहेछ यहाँनिर यसो स्थलगत यसो निरीक्षण गर्दा हिजो मात्रै करिब करिब झन्डै झन्डै 2000देखि 2500 मान्छे आए अरे भनेर चाहिँ त्यहाँबाट यसो जनआकलन बुझियो।
हजुर, ओहो, हजुर,
अनि अब त्यति आउनु भनेको धरानको लागि एउटा ठुलै एउटा पर्यटकीय स्थलै देखिन्छ यहाँनिर चाहिँ होइन। अब एउटा धरान जाउँ न त भन्दाखेरि चाहिँ पहिले चाहिँ अब तपाईँको दन्तकाली, पिण्डेश्वरी, बुढोसुबा मन्दिर थियो।
कहाँ जाने त
त्यसबाहेक अब कहाँ जाने भन्दाखेरि चाहिँ अहिले चाहिँ आएर चाहिँ यो यसो श्रम संस्कृति पार्क, यो रक गार्डन पनि जाउँ न धरानमा राम्रो बनाएको छ भनेर चाहिँ मान्छेहरू यसो आएको देखिन्छ।
श्रम संस्कृति पार्क? भनेपछि यो अहिलेको जुन घुम्न आउनेहरूको फ्लो हेर्दाखेरि चाहिँ इटरीतिरको पार्कहरूमा भरिभर हुनु त धरानकै मान्छे पो प्रायः रहेछन् है, त्यो देखियो क्या।
करिब करिब अब धरानको मान्छे भनेको अलिकति धेरै मान्छे चाहिँ बाहिर बसेको हुनाले चाहिँ यहाँका मान्छेहरू चाहिँ यसो कमाउने पनि, घुम्ने पनि, रमाइलो गर्ने पनि खालका छन् धरानीहरू होइन।
हजुर,
त्यो भएकोले अब धरानीहरू जहाँ पनि पुग्छन्, तपाईँको इटरी मात्र होइन, ऊ त्यो के अरे त्यो हाम्रो त्यो स्विमिङ पुल त्यो दुबीको खनारको त्यो त्यहाँ पनि पुगेकै देख्छु। नेपाल अधिराज्यभरि धरानीहरू घुम्नमा चाहिँ जस एकदम रुचि नै राख्छ जस्तो लाग्छ मलाई।
भनेपछि यो ठाउँ बनेपछि त कहाँ छोड्छन् होइन
यो ठाउँ बनेपछि चाहिँ अब यहाँबाट उता जाने मान्छे चाहिँ उताबाट यता आउँछन् जस्तो लाग्छ मलाई।
है। भनेपछि जे होस् एउटा राम्रो सम्भावना बोकेको ठाउँ बन्यो।
राम्रो सम्भावना बोकेको ठाउँ भयो। अझै यसलाई व्यवस्थित गर्दै लानुपर्छ। यो अलिकति यो रुखहरू अलिक नजिक नजिक छ, त्यो जस्तो पलाउँदाखेरि एउटाले अर्कोलाई बढ्न दिँदैन। अब त्यसलाई चाहिँ अलिकति कति त्यसको ग्याप चाहिन्छ त्यति ग्याप बनाएर लग्यो भने चाहिँ त्यो रुखले आफ्नो संरचना चाहिँ बनाएर लिएर जाने सम्भावना चाहिँ देखिन्छ।
हस्, thank you. दर्शक महानुभाव, यतिखेर यो श्रम संस्कृति पार्कको म तल्लो क्षेत्रमा आइपुगेको छु। यहाँ हेर्नुहोस् त, पानी जताततै पानी पलाएको छ, हरियाली त छँदैछ। र यो ठाउँ त्यसै पनि पहिला खेत जस्तै हो र यहाँ पानी निस्केको छ, यत्रो ठुलो पानी उम्रिँदैछ दर्शक महानुभाव यहाँ। ल हेर्नुहोस्, अब कञ्चन पानी निक्लेर यसरी बगिरहेको छ। यो कतैबाट खोलाबाट आएको होइन। र ल हेर्नुहोस् त, निकै ठुलो पानी रहेछ। हाम्रो राजलाई चाहिँ पानीमा हिँड्नु निकै मन पर्दो रहेछ। आज अलिक हट भएको छ कि हाम्रो राज। दर्शक महानुभाव, यो मैले अघि पनि भने, यो केरा यसरी काटिएको छ, यो केरा चोरी भएको रहेछ। जुन चाहिँ हाम्रो खुसीले भनेअनुसार चाहिँ संरक्षण गर्न खोज्दा खोज्दै यो चोरिएको रहेछ, यसरी काटिएर। यहाँ अर्को पनि केरा यसरी काटिएको छ, केही घारी चोरिएको छ। यति ठुलो पानी श्रम संस्कृति पार्क क्षेत्रमा पलाएको छ, जताततै पानी निस्कियो अब चाहिँ भन्न चाहे दर्शक महानुभाव। र आज हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। पुरानो पहिला धरानमा यो सुरु भयो, यो क्षेत्रमा काम भइरहेको दृश्यहरू पनि देखाएँ। समग्रमा भन्नुपर्दा आज तपाईँलाई कस्तो लाग्यो? र हाम्रो एकजना व्यवसायीले जुन कुरा गर्नुभयो र त्यो पनि मैले उहाँ वास्तवमै श्रम संस्कृति पार्क क्षेत्र फेरिँदैछ, बदलिँदैछ, अत्यन्त सुन्दर भएको छ। र यो तपाईँहरूको साथ सहयोग र माया र श्रमदानको एउटा उपज हो र परिणाम हो भन्न चाहन्छु दर्शक महानुभाव। र अब भने म बिदा माग्छु दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। म ठ्याक्कै अहिले मुना नर्सरी क्षेत्रमा आइपुगेको छु। यतातिर नर्सरीको कुरा गर्दा प्रसङ्ग छ र यिनै विषय र प्रसङ्ग राखेँ दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। आज कस्तो लाग्यो यो श्रम संस्कृति पार्कको बदलिँदो पछिल्लो अवस्था? यति नै मैले यहाँहरू समक्ष राखेँ। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।